हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my YouTube channel। साथीहरू, आज मैले यसरी चाहिँ यो बिहान बिहान यो चिसो चिसो मौसममा पनि यसरी चाहिँ म यसो घुम्न बाहिरतिर चाहिँ म निस्कँदैछु। यसै क्रममा चाहिँ फेरि आज फेरि एउटा भ्लग पनि एउटा बनाऊ कि भनेर साथीहरू। अनि के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ साथीहरू। र हुनुहुन्न भने पनि शीघ्र स्वास्थ्य लाभको कामना साथीहरू। ल मसँगै रहनु है त, हेर्दै जानुहोस् के कस्तो लाग्छ हजुरहरूलाई। मैले चाहिँ आज यसरी चाहिँ एउटा यो भ्लग चाहिँ म यसरी बनाइरहेको छु साथीहरू। अनि मसँगै रहनु होला है त, मसँगै रहेर सबै चाहिँ हेरिदिनु होला है त साथीहरू। ल मैले चाहिँ यसरी हजुरहरूलाई चाहिँ यताउताको दृश्यहरू पनि देखाउँदै म चाहिँ यसरी गइरहेको छु है त साथीहरू। ल हेर्दै जानुहोस् कस्तो लाग्छ हजुरहरूलाई। हल्का हल्का घाम लागेको छ, घाम लागे पनि चिसो चाहिँ हल्का चिसै छ है साथीहरू। ल हेर्दै जानुहोस्, यस्तै छ यो कोरियामा। मैले चाहिँ यो कोरियादेखि चाहिँ यस्तै यस्तै भ्लग चाहिँ गर्ने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने चाहिँ गरिरहेको छु। कतिजनाले हेरिदिनु भएको छ, हेरेर साथ सपोर्ट पनि गरिदिनु भएको छ भने नयाँ साथीहरू हुनुहुन्छ भने पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। ल हेर्नुहोस् न, यस्तो बनाएको छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ है साथीहरू। यो चाहिँ यस्तो हातको चाहिँ एउटा हातको चाहिँ यसरी बनाएर राखेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाको चाहिँ छ है साथीहरू। ल हेर्नुहोस् त कस्तो लाग्छ हजुरहरूलाई। यसरी चाहिँ मैले यसो देखाउँदैछु हजुरहरूलाई, कति राम्रो छ हो साथीहरू। ल हेर्दै जानु है त, हेर्नुहोस् है त कस्तो छ। ल हेर्नुहोस् कस्तो छ। यस्तो हातको चाहिँ यस्तो खालको चाहिँ स्ट्याचु जस्तो चाहिँ यो बनाएर राखेको छ। ल हेर्नुहोस् साथीहरू, यस्तै छ कोरियामा चाहिँ। यसो म चाहिँ बाहिरतिर निस्केर यसो जाँदैछु। यो चिसो चिसोले गर्दाखेरि नाक पनि अलि भएको छ साथीहरू। ल हेर्नुहोस्, यता पछाडिपट्टि चाहिँ यस्तो खालको चाहिँ दृश्यहरू छ, हेर्दै जानु होला के कस्तो लाग्छ हजुरहरूलाई। मसँगै रहेर चाहिँ इन्जोय गर्नुहोस् है त साथीहरू। मजाले चाहिँ हेरेर चाहिँ इन्जोय गर्नु होला है त। आज चाहिँ म यस्तो नयाँ ठाउँमा चाहिँ म आएको छु है त। यो नयाँ ठाउँबाट चाहिँ यसरी मैले चाहिँ यो भ्लग बनाइरहेको छु साथीहरू। ल हेर्दै जानु होला, यस्तो राम्रो छ। ल हेर्नुहोस् त, यो चाहिँ मान्छे हिँड्ने अनि साइकल हिँडाल्ने चाहिँ यस्तो खालको चाहिँ बाटो छ साथीहरू। ल हेर्नुहोस्, यतातिर चाहिँ हल्का फुलहरू चाहिँ अब अलिअलि चाहिँ रातो रातो भइसकेका छन्। ल हेर्नुहोस्, चाहिँ यसरी गइरहेको छु साथीहरू। यस्तो छ। यतापट्टि चाहिँ गेम खेल्नको लागि चाहिँ उतापट्टि चाहिँ ठुलो फुटबल ग्राउन्ड पनि छ भने यसरी चाहिँ यो हिँड्नको लागि चाहिँ यस्तो खालको बाटो छ है फुटपाथ साथीहरू बनाइदिएको छ कोरियाले। ल हेर्नुहोस्, यस्तै छ हो साथीहरू। म चाहिँ यसरी हजुरहरूलाई देखाउँदै म चाहिँ अगाडि बढिरहेको छु है त साथीहरू। ल हेर्नुहोस्, यता साइडमा चाहिँ त्यति ठुल्ठुला अपार्टहरू छन्, यसरी मेरो ब्याकग्राउन्डमा देखिएको पनि छ है त। अनि यतापट्टि फेरि यस्तो ठुलो बाटो छ है त साइड उतापट्टि। त्यसरी चाहिँ म देखाउँदै जाँदैछु साथीहरू। हजुरहरूले हेर्दै जानु होला के कस्तो लाग्छ है त साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ म देखाउँदै जाँदैछु है त साथीहरू।
हजुरहरूले पनि हेरेर चाहिँ पक्कै पनि इन्जोय गरि नै रहनु भएको छ। अझै पनि इन्जोय गर्नुहोला है त। मैले यस्तै यस्तै चाहिँ यो कोरियादेखि, कोरियाको विभिन्न ठाउँदेखि चाहिँ मैले यस्तै यस्तै भिडियो भ्लगहरू ल्याउने छु फेरि पनि। हजुरहरूले चाहिँ सपोर्ट गर्दै जानु होला है त साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। यो रुखहरूको बिचमा रुख छ अनि त्यसको वरपर यसरी चक्क फुलहरू चाहिँ कस्तो मजाले मिलाएर लगाएको छ है साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। यति यो स्याहार सुसार गर्ने मान्छेहरू टन्नै छन्। यो सरकारी योबाट चाहिँ यसरी राखेको छ। ल हेर्नुहोस्, एक फोहोर गर्ने छैन साथीहरू। यो रुखको पत्ताहरू यसरी टिपेर प्लास्टिकमा चाहिँ पातहरू चाहिँ त्यसरी राखेका छन्। ल हेर्नुहोस्, यो रुखको पातहरू पनि सबै झरेको छ तर भुइँमा चाहिँ छैन। यस्तो मजाले चाहिँ सफा गर्छन् कि साथीहरू, यस्तै छ। ल हेर्नुहोस्, हेर्दै जानुहोस् है त साथीहरू। यसरी चाहिँ म देखाउँदै देखाउँदै चाहिँ जाँदैछु। यस्तै छ। अलिअलि घाम लाए पनि अलि चिसो चिसो मौसम भएकोले अलि हल्का फुल्का चाहिँ त्यो चिसो चाहिँ छ अझै पनि साथीहरू। अझै चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ प्लास्टिकमा यसरी चाहिँ जम्मा गरेका हुन्छन् साथीहरू। अनि यो चाहिँ मल बनाउन लैजान्छन् होला। यसरी चाहिँ सबै बढारेर यस्तो मजाले चाहिँ सफा गरेका छन् कि खासै फोहोर चाहिँ देखिँदैन। अब कता कति त होला है त, तर यो चाहिँ सब ठ्याक्क छ। कति राम्रो छ भने यो गरेपछि हुँदो रहेछ के साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ म यसो देखाउँदै देखाउँदै चाहिँ म अघि जाँदैछु। ल हेर्नु साथीहरू, हेर्दै जानु होला। ल हेर्दै हेर्दै जानुहोस्, कस्तो लाग्छ साथीहरूलाई अनि के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला है त। अनि कतिजना चाहिँ नेपालदेखि चाहिँ कोरिया आउँदै हुनुहुन्छ होला, हजुरहरूलाई पनि हल्का यो ठाउँको बारेमा जानकारी हुन सक्छ, कस्तो रहेछ के रहेछ भनेर। अनि हजुरहरूलाई चाहिँ पक्कै पनि यो कस्तो होला कस्तो होला भनेर चाहिँ मनमा चाहिँ कोरिया कस्तो छ भनेर क्युरिसिटी चाहिँ हुनसक्छ है त। मलाई पनि त्यस्तै लाग्थ्यो, कस्तो छ होला अब जाने हो कोरिया भन्ने बेलामा कस्तो छ होला भने जस्तो चाहिँ मनमा लाग्थ्यो के साथीहरू। अनि हजुरहरूलाई पनि हुन्छ होला, यसो हेर्दै जानु होला नेपालबाट चाहिँ हेर्दै हुनुहुन्छ भने है त। यसरी चाहिँ मैले यो कोरियाको बारेमा चाहिँ यसो हल्का देखाउँदै देखाउँदै चाहिँ म यसरी चाहिँ म अघि चाहिँ जाँदैछु। यसरी म सकेसम्म चाहिँ म जाने ठाउँको भिडियो भ्लगहरू चाहिँ बनाएर मेरो च्यानलमा चाहिँ राख्ने गरेको छु साथीहरू, हेर्दै जानु होला है त। यस्तै छ। यता पारिपट्टि चाहिँ त्यस्तो खालको बिल्डिङहरू छन्। यता उता बाटाको पारिपट्टि म चाहिँ यसरी यताबाट चाहिँ हिँड्दैछु। यसमा चाहिँ मान्छेहरू चाहिँ यसो मर्निङ वाक इभिनिङ वाक हिँड्नको लागि चाहिँ सबैजना चाहिँ यसमा हिँड्ने गर्दछन् साथीहरू। यो एउटा ठुलो एउटा पार्क छ, यसमा चाहिँ सबैजना चाहिँ यो मजाले चाहिँ हिँड्छन् है साथीहरू। यसरी म चाहिँ देखाउँदै देखाउँदै म जान्छु, हजुरहरूले चाहिँ हेरेर इन्जोय चाहिँ गर्नुहुनेछ पक्कै पनि भन्ने मलाई लागेको छ है त साथीहरू। ल हेर्नु, यस्तै छ। यो चाहिँ यो यतापट्टि चाहिँ यो छ भने उतापट्टि फेरि मान्छे लडेर चोट नलाग्नको लागि हल्का कार्पेट जस्तो घाम पानीले नबिगार्ने खालको कार्पेट जस्तो चाहिँ यसरी ओछ्याएको हुन्छ साथीहरू। यो मान्छे हिँड्ने ठाउँमा चिप्लिएर लडे पनि चोट लाग्दैन, त्यसैले चाहिँ त्यतापट्टि त्यस्तो छ भने यतापट्टि चाहिँ यो बलकहरू चाहिँ यसरी ओछ्याएको छ। र अनि यो चाहिँ सबै यो बढारेर सफा गरेको हुन्छ बाटोमा चाहिँ त्यसरी।
अनि हरियाली बनाउनको लागि चाहिँ यो रुखहरू चाहिँ यति ठुल्ठुलो रुखहरू पनि सारेको छ है त साथीहरू कोरियाले चाहिँ। ल हेर्नुहोस्, चाहिँ यसरी जाँदैछु, हेर्दै हेर्दै चाहिँ इन्जोय पक्कै पनि गर्नुहुनेछ मेरो साथीहरूले भन्ने चाहिँ मलाई लागेको छ साथीहरू। ल यसरी चाहिँ म जाँदैछु। यतापट्टि चाहिँ यसको भित्रपट्टि चाहिँ यो गेमहरू खेल्नको लागि चाहिँ यस्तो खालको चाहिँ बनाएको छ। यो बलहरू चाहिँ सानो खालको बलहरू चाहिँ यो खेल्ने गर्दछन् यहाँभित्र चाहिँ साथीहरू है त। ल म यस्तै यस्तै छ, यस्तो छ यहाँभित्र। यतातिर गएर म चाहिँ अलि यो भित्रको बारेमा नि मिलेसम्म म देखाउँछु है त साथीहरू। मिल्न त अलि यसरी यो बार लगाएको छ, यसले गर्दाखेरि खासै त देखिँदैन। देखियो भने मिलेसम्म चाहिँ म देखाउँछु है त साथीहरू, यो कस्तो खालको चाहिँ गेम खेल्छन् भनेर, तर मिल्दैन होला। ल यतापट्टि चाहिँ यो पार्किङ एरिया छ, गाडी पार्क गरेर अनि यता भित्र गएर चाहिँ यसरी यो सबैले यसरी चाहिँ पार्किङ गरेका छन्। पार्किङमा चाहिँ गाडीहरू राखेका छन् साथीहरू। ल हेर्नुहोस् भने यता भित्र चाहिँ गएर गेम खेल्छन्। अनि ल हेर्नु, यो सरसफाइको लागि चाहिँ यस्ता सामानहरू राखेका छन् त्यता भित्रपट्टि। यस्तो छ है त साथीहरू। साथीहरू ल हेर्दै जानु होला। यहाँ भित्र चाहिँ यो सानो खालको बलहरू चाहिँ खेल्दा रहेछन्। यस्तो छ है त साथीहरू। ल साथीहरू, यति बेरसम्म चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन पर्यो, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, साथीहरूसम्म पुर्याउनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि आफ्नो घर परिवारलाई माया गर्नुहोला, परिवारसँग रमाउनु होला अनि स्वस्थ मस्त व्यस्त चाहिँ रहनुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्।